ल है त दाइ, करण दाइ तपाईँकोबाट सुरुवात गरौँ न त।
हामी चाहिँ बियर खाएर बस्छौँ क्या।
हामी आज चाहिँ यसो के भन्छ फेरि साइक्लिङ गर्ने भन्ने कुरो छ साँझ पख। अहिले 7 बजेको छ साँझको। अब साइकलहरू जम्मा गर्दा गर्दै अस्ति करण दाइको बर्थडेमा पनि यो साइकल खोज्दा खोज्दै हाम्रो 1 घन्टा 1.5 घन्टा गएको थियो। अहिले पनि यो भाडाको
मेरो बारेमा त गएको थिएन है फेरि।
साइकलहरू यताउति खोज्दा खोज्दै अलिअलि जम्मा भइसकेको छ। तपाईँको हजुरबानी यहाँ चाहिँ यसो अल्छी मुद्रामा छ, दिनभरि थकिरहेको छ है, त्यही पनि ठिकै छ। अनुहारमा नजानुस्। हाम्रो फाइनल्ली धेरै पछि साइकल खोज्दा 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 यो भाडाको यो ट्रिटी साइकल खोज्दा खोज्दै कम्तीमा के भन्न चाहनुहुन्छ?
छोड्न नि मिलेन के गर्ने? थियो ऊ मिमको साइकल थिएन, एउटा साइकल छुटेर के अरे।
केही thank you स्याङ्क you भन्न आउँछ कि नै? धन्यवाद भन्ने थाहा कि नै?
धन्यवाद त अब मलाई भन्नु पर्ला नि, यत्रो दुःख गरेर साइकल खोजे।
के भन्नु मिम दाइ? मिम दाइ यसो केही दिनु त दुई चार शब्द रफै बोल्दै हुन्छ ल, रहर लाग्यो रफै बोल्दै हुन्छ।
छाडै बोलिदिउँ क्या हो,
लास्टै के लास्टै गर्ने है, ठिक छ, जसरी हुन्छ समस्याको समाधान गर्नु नि हाम्रो खतरा कुरो हो।
मुख नै छाडिदिउँ क्या हो भन्ने थियो नि।
हामी अहिले चाहिँ
मुखै छाडौँ र
अब छाड्दै नै हुन्छ दाइ। के भन्नुहुन्छ विकास दाइ?
मुख छाड्ने बेहोरा त थियो तर नछाडौँ होला अहिले।
अनि हाम्रो उतापट्टिबाट गाइजहरू आउँदै हुनुहुन्छ। जे होस् अब पर्सनल बाइकहरू सबैको नभइसकेपछि समस्या के हुन्छ भन्दा भाडाको बाइकहरू खोजिराख्नु पऱ्यो होइन, त्यो टाइम लाग्छ क्या।
ट्रिटीको
ल है त, के के पोस्ट दिनु दिउँ, एक्सिडेन्ट नहौँ, have a safe drive, गुटो फाट है, सुरक्षा यात्रा नै सबसे ठुलो।
कोलम्बस है यो चाहिँ।
यताबाट सर्टकट ल ठिक छ, बजार एरियाबाट जाँदैछौँ हामी।
यताबाट जाऊँ क्या?
यताबाट जाऊँ दाइ, आउनु आउनु सबै एकचोटि जाऊँ, एकतिर जाऊँ। अब भाडाको साइकल लिएर बर्लिन पछाडि, बर्लिनको सफलतापछि मिम दाईलाई देखाउनलाई चाहिँ यत्रो छाती चाहिँ देखाउनु पर्ने हुन्छ। मेरो साइडमा मिम दाई हुनुहुन्छ।
साइकल बढ्नु
हेर्दाखेरि साइकल हेर्दा चाहिँ उहाँ तराईतिरको राजा बाइक जस्तो देखिन सक्छ होइन। यो चाहिँ के हो नि अब भाडाको बाइक हो, जे होस् ठिक छ, हिलो पनि छ्याप्दैन, हिलो हिली धुलो धुलीबाट बचिन्छ, लाइटहरू हुन्छ। अन्त फेरि एडभर्टाइजमेन्ट गरे त होइन यो तोरीको, यो तोरी नै बाइक हो हुनलाई वास्तवमा होइन। तर गाइजहरू कताबाट गयो भने चाहिँ थाहै भएन त।
यताबाट गएन होला, यताबाट गयो।
रुकम भनेको फेरि रोक्ने त नाम निशान छैन। रोक्छ ल भने कताबाट गयो?
भने त यता जाने हो, यता सिधै सिधै।
कता यताबाट? ए सिधै जाम जाम सिधै। यो सँगै हिँडेपछि त सिधा एकै ठाउँ बसेर हिँड्यो नि त यार। ल ठिक छ, ल स्पिडै दौड्यौँ है, केटाहरूलाई भेटाउने तरिकाले। केटाहरू भनेको दाईहरू भन्नु खोजेको क्या फेरि। यो दाईहरूलाई भेटाउने जरि चाहिँ हामी यस्तो स्पिडमा। ए हो गाह्रो छ त, गियर पो हैछ त क्या। अब यहाँ के बोल्नु र, नेपालमा मोटर बाइक कुदाउँछन् साथीहरूले, हाम्रो चाहिँ पद घटेर होइन यस्तोतिर अघिको स्थिति देखाएको भएछ। अझ बिचको यतापट्टि चाहिँ पढ्ने मान्छेहरू यदि जर्मनतिर आएको छैन नि, यिनीहरूको युनिभर्सिटी हो, हाम्रोलाई त के युनिभर्सिटी भन्नु। औ पऱ्यो वा मार्ला है मार्ला।
शान्ति शान्ति शान्ति।
यतापट्टि चाहिँ नि बिल्डिङहरू नानो के के भन्छन् क्या अरे, खासै थाहा छैन हामीलाई त्यस्तो। बाइक चाहिँ लगभग 30को बाइक भनेको फेरि यो साइकललाई है धेरै सम्मान गरेर भने जस्तो होला। 30को स्पिडमा कुदेर आयो। विदेशतिर यस्तो घाँसपात हुन्छ नि है, गाह्रो पारे त विदेशतिर त घाँसपात नआउनु नि होइन। हैट रुखहरू रे सुरु सुरुमा त्यस्तै लाग्थेन होइन, आफ्नो देशमा छ के हुँदैन, आफ्नो देशमा हुन्जरी चाहिँ रुख घाँसपात भएपछि त के विदेश भन्ने जस्तो लाग्थ्यो। अहिले हाम्रो दिमाग पुरै परिवर्तन भएर यो सबसे खतरा भने के यस्तो रुखहरू भएको बाटोहरू बवाल हो नि त। ठिकै छ, हाम्रो दाइहरू त भेटिँदैन नि त, अनि फोन सम्पर्क छैन कि छैन, जाम सिधै। ले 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 तपाईँ त यताउति गर्दै लास्टमा छोडिदिनु त रहेछ त मभन्दा पछाडि दाइ, तपाईँ त यताउति गर्दै मभन्दा पछाडि छोडिदिनु त रहेछ त। अगाडि जाऊँ न, मलाई फेरि मुद्दा हाल्ला नि यार। यो ठाउँमा अथवा जुनसुकै ठाउँमा चाहिँ जति पनि भिडियो बनाइन्छ त्यसमा चाहिँ आफू आफ्नो अनुहार देखाएर बनाउँदा चाहिँ समस्या भएन, नत्र यो डाटा एन्ड सुच भन्ने कुराहरू चाहिँ ल्याङ हुन्छ नि त होइन। हामीले अब मिले पनि गरिदिने कुरा भएन, किन भन्दाखेरि अब अरूको सोधेर खिचे कसैको ठ्याक्क आउँदाखेरि कसैको फेस आउला अरे, फोकस त छैन नि त अरूको होइन।
त्यो भएर चाहिँ सकेसम्म त्यो गरिदिनु मन लाग्दैन। त्यो भएर दाइहरू अगाडि यताउता हिँडिरहेको देखेपछि त हाम्रो लागि फनको लागि भिडियो बनायो नि त, त्यो चाहिँ कुनै पनि संसारमा यो चाहिँ रोक्न मिल्दैन। कुरो त्यो हो, अनुशासनको पालना गरौँ, अरूको पनि प्राइभेसीको ख्याल गरौँ भनेर गफ लगाइदिउँ न एकछिन। अहिले दाइहरू भेटिनँ न, अब अगाडि गएपछि म दाइ भेटेपछि देखाइदिन्छु है त। यहाँनिर चाहिँ मेरो राजा साइकलको राजा साइकल या कन्स्ट्रक्सन, जर्मनीको कन्स्ट्रक्सन देखाइदिन्छु है। यो चाहिँ काइन्ड अफ इलिगलै होला होइन, यस्ता यस्ता चिजहरू देखाउनु, तर यस्तो तोरी त के ठुलो कुरो भयो र, बेइज्जत गर्नु खोजेको होइन। जर्मनीको जहाँ पनि हुन्छ बनाउने कार्यक्रम। के हो दाइ, अनुशासन भन्ने कुरो छैन, मान्छे छोडिन सक्थे, हराउन सक्थे,
के को बारेमा तिमी खाउ त त्यत्रो लिडर
अनि कहाँ बाटै थाहा थिएन हामीलाई कतातिर आउने, हामी त ऱ्यान्डमली आइरहेको त्यहाँ त।
भइहाल्यो त।
यस्तो धेरै पछि बल्ल भेट भयो हामीले खोजेर साथीभाइहरू।
यस्तै हो त, धेरै भेट हुँदा गाह्रो हुनसक्छ कहिलेकाहीँ भेट।
प्लान बनाएर हिँड्नु पऱ्यो, प्लान बनाएर यताबाट जाने, यस्तरी जाने, यति बेला रोक्ने। यतापट्टि गाउँबारी छ है, यो के हो जौँ हो कि गाउँ हो, खेती किसानी पनि हुन्छ यतानिर, मकैहरू उम्रिरहेको छ, गाउँ पनि छ मकै पनि छ।
ए कहाँ हेरेर हिँड्ने यार हिँड्ने
यतातिरको एरिया देखिरहेको छ, नै भिडियो भइरहेछ भइरहेको होला, रातो बोलिरहेको छ है।
तिमीले गर्दा दुई तिनवटा एक्सिडेन्ट हुन्छ विकास, त्यस्तो गऱ्यो भने।
सानो रहेछ गाउँ। यो कन्स्ट्रक्सनमा त के देखाउने, फुच्चा फुच्ची घरहरू हुन्छ है यहाँ त। यतातिर ठुला ठुला बिल्डिङहरू देख्न पाइँदैन खासै।
ठुला ठुला महल होइन,
बस स्ट्यान्ड अगाडि देख्न सकिन्छ, तर मान्छेहरूलाई फोकस नगरौँ, मैले पनि छेकिदिन्छु सकेसम्म मिलेसम्म।
नेपालीहरू यसरी घुम्न भने आउँदो रहेछ नि।
यो ठिक हो। ऊ परी यो बाइकको लागि चाहिँ छुट्टै लेनै हुन्छ यतातिर, मैले अघि नै पनि भनिसकेको थिएँ।
करण भाइलाई झन् त अहिले करणले यस्तो खतरा टिप्स हाने कि त्यो छुट्यो क्या।
बर्लिनतिरको लास्टै लास्टै सेकी आइरहेको थियो होइन। बर्लिनतिरको भिडियो मैले बुस्ट अन नगरेको भएर
करण तिम्रो खतरा कन्टेन्ट छुट्यो नि यो भ्लगमा।
बजाइ ए अगाडि यार ल यतापट्टि म यतातिर देखाइदिन्छु। यहाँ चाहिँ हामी ट्राफिकबाट हेरौँ न, यो लाइटहरू चाहिँ लास्ट राम्रो सिस्टमेटिक। मुन्स्टर चाहिँ one of the best city हो क्या साइक्लिङको लागि, वान अफ the best भन्दा नि सायद एउटा नै साइकल सिटीको लागि बबाले सिटी हो भनौँ न साइकलको लागि, साइकल फ्रेन्डली। त्यो भएर चाहिँ यहाँ धेरै यो dedicated लेनहरू, जस्तै यहाँनिर चाहिँ अहिले डेडिकेटेड नबनाउनु मेला, यो लेन नर्मल बाटो जस्तो छ होइन, खासमा रेडले यो चाहिँ हाम्रो कोही कोही चाहिँ अब यस्तो स्पोर्टको लागि पनि डेडिकेटेड तरिकाले नै हिँड्छन्, तर हामी चाहिँ अब नर्मल्ली बल्ल बल्ल भाडाको बाइकहरू सङ्कलन गरेर त्यही हो, हिँड्नुभन्दा गुड्नु सजिलो भनेर रातो लाइटमा रोक्नुपर्छ।
Cycle city of right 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 बेसी छ त करण यहाँ त। धुइमा हेरेर चलाऊ,
शब्दहरू यतातिर देखौँ। यो गिभेन ए मार्क हाउफ, खसी बोकाहरू पाउने ठाउँ, खसी बोका त अलिक गफै हान्ने है, धेरै प्रकारका चिजहरू पाउँछ यतातिर किन्न।
किन यस्तो चलाऊ?
यहाँनिर यता प्रचार गरे जस्तो हुन्छ एडभर्टाइजमेन्ट है, त्यही पनि देखिएन खासै।
खानु अहिले जाने होला नि त्यहाँ।
ल जाऊँ न, गर्मी भइसक्यो, ल रोकेपछि फेरि सुरु हुन गाह्रो छ। दाइहरूले त वर्षपछि 2-4 वर्षपछि बल्ल चलाए जस्तो छ कोही कोहीको अवस्था होइन।
म तिमी अस्ति यहाँ आज याद आयो मलाई,
यहाँ अस्ति किन्न आएको होइन के अरे, त्यसको नाम बिर्स्यो म,
Jack Daniel.
Jack Daniels, JD किन्नलाई आएको ठाउँ हो यो। हुन त जतासुकै पाउँछ।
विकासले हेर न त्यहाँ पुरै डिसिप्लिन भएर ढाड सिधा भएर साइकल चलाएको।
मेरो सिनरी भन्दा पनि मेरो यो राजा साइकलको ह्यान्डल देखिए जस्तो छ होइन, बुलेट ह्यान्डल, ह्यान्डल भनौँ न, ह्यान्डल रे अझै यो के के देखिरहेको छ नि थाहा छैन
कुन त्यो साइकल त ध्वस्तै भएर रहेछ चलायो।
कुन।
यो पछाडि हेर न त्यहाँ
ओइ ल ठिक छ।
हेऱ्यौ,
ए त्यो फोहोर हो, ए ठिक छ, पानी आएको बेलामा चलाएर। यो चाहिँ बाउ, ए बाउ भन्न, बाउ भनेको फादर भने होइन है, यो कन्स्ट्रक्सनको वाला साइक सिग्नल भनिदिन्छु भन्थे।
पछाडि हेर न।
बस स्ट्यान्डहरू चाहिँ जतासुकै भइरहेको हुन्छ त्यस्तै।
यो स्कुटर ठिक रहेछ यार।
यहाँ चाहिँ ओ गेफरलिस भनिरहेको छ है, ल सावधान भनेर, सावधान सावधान। यो चिलको चाहिँ मैले बुझिनँ यो सिम्बल के हो, तर होला केही
फुल बस फुलको गार्डन भन्दै थियो नि, ऊ यता हेर्नु त बाटो
हुनसक्छ। बच्चा बच्चीहरूले फेरि सकेसम्म चाहिँ अरूको अनुहार चाहिँ कैद नगरौँ भन्ने मेरो उद्देश्य हो। त्यही भएर मान्छे देखेपछि चाहिँ म मेरो छातीमा छ यो भिडियो खिच्ने साधन, मान्छे देखे चाहिँ म यतातिर फर्किन्छु क्या, किन यतापट्टि फर्किसकेपछि भएन नि त। त्यही हो, यहाँको घरहरू पनि यस्तो हुन्छ धेरै जस्तो चाहिँ अरू अरू ठुल्ठुला बिल्डिङभन्दा पनि। त्यही हो, बाटोघाटो यस्तै छ, यो धेरै कन्स्ट्रक्सन भएको हुनाले। ओहो कुखुरा पालन छ त दाइ अगाडि, तर यो खिच्दैन यसले धेरै। फ्रेस आयर होनिक रे, फ्रेस अन्डा भनेको यतातिर कुखुरा रहेछ है।
एक पाइन्छ
कोइलर कुखुरा भनेर त अलिक गफै दिएँ कि क्या हो। तर यो चाहिँ जर्मनीको लागि चाहिँ यो रेयर हो क्या। यो चाहिँ यो हाई टेन्सन लाइन भएर मात्र माथि तार देख्यो होइन, बाटोभन्दा माथि, नत्र नर्मली सब चाहिँ तारहरू सब अन्डरग्राउन्ड हुन्छ क्या यहाँनिर चाहिँ। यो चाहिँ एकदम राम्रो भनौँ न, खत्रै मेन्टेन गर्न गाह्रो हुन्छ नि त अन्डरग्राउन्ड, त्यही भएर बाहिर लतरम्म तारहरू चाहिँ कहिल्यै देखिँदैन यता। तर बेस्ट बेस्ट कन्ट्रीहरूमा पनि त्यस्तो चाहिँ नभइरहेको हुन्छ नि त भनौँ न, युएसहरूतिर यतातिर पनि सायद मलाई थाहा छैन, तर त्यतातिर नि त्यो म्यानेज छैन भन्ने कुरा सुन्थेँ है त, वेल म्यानेज। म सबलाई ओभरटेक गरेर सबैको अनुहार देखाइदिने तरिकाले हिँड्दैछु है त। अब आफू भिडियोग्राफर अरूलाई मात्र देखाउनु भयो। विकास दाई कुद्दै हुनुहुन्छ अगाडि। ओ दाई म जितेँ जितेँ जितेँ, ल race race, 1 2 3 1 2 3 1 2 3, जित्यो जित्यो जित्यो। ल मैले तपाईँहरूलाई फ्रेममा पार्छु ल, 70को रहेछ, म दाईहरूलाई देखाउँछु भनेर क्या।
के गर्छु भनेको?
विकास दाईहरूलाई देखाउँछु क्या। अब मेरो भिडियो गरिदिने कोही छैन क्या रे, मैले उहाँहरूको भिडियो। रेड बलिरहेछ, देखिरहेछ, रेड बलिरहेछ। ल ठिक छ, पैसा तिर्नुपर्छ पर पर्सनले 5 युरो भिडियोको। ल सबको अनुहार पारियो फ्रेममा। अब फेरि अगाडि गएर अर्को फ्रेम देखाउँ ल। ए खेतीपाती रहेछ त, के हो त्यो जलकुम्बी जस्तो यो एरिया। नानी हाँस्दै गयो नि त, के गरेछ यो तोरीले राजा साइकल लिएर भनिरह होलान्। तर भन्दैन रे यतातिर, किन भन्दा यो लास्ट नर्मल हो क्या, बाइकहरू साइकलहरू लिएर हिँड्ने चाहिँ सबैले हिँडिरहेको हुन्छ है। त्यही भएर सानो सोच नगरौँ, साइकल भनेको नै बेस्ट ट्रान्सपोर्टेसनको माध्यम हो ठाउँ अनुसारको। गाडीहरू त्यस्तै हुन्छ है, नर्मल भइहाल्यो, जतासुकै सेम हुन्छ नेपालको जस्तो सेम अन्त आफ्नो देशसँग कम्पेयर गरेको त होइन कि कुरोमा, आफ्नो देशलाई सम्झेको मात्र, के भन्छ साउट आउट टु नेपाल भनेको मात्र है। यसलाई चाहिँ तलमाथि के भन्छ यो दाँजेको चाहिँ नबुझौँ। हाम्रो भिडियो हेर्ने 7 जना साथीभाइहरूले कति 1 2 3 4 4 3 7 अथवा 7 जना छौँ। यो भिडियोमा 7वटा भ्युज आउनु पर्यो, न त कारवाही हुन्छ। 7वटाले दुई दुईचोटि हेऱ्यो भने 7 दुना 14 है त। त्यहाँभन्दा बढी को को हेर्दै हुनुहुन्छ मुस्काउनुहोस् है एकचोटि, म पनि परेँ, म थिएन यो ग्याङमा भनेर। नाति नातिनाहरूले भविष्यमा हेर्दै हुनुहुन्छ, अर्को जेनेरेसन थर्ड जेनेरेसन भनौँ न, भने पनि यसो मुस्कुराइदिनु होला। हामी चाहिँ रोक्सेलतिर जाँदैछौँ कि वास्तवमा। हुन त यो के भन्छ यो लोकेसनले त के ठुलो कुरो भएर कहाँको कुन चाहिँ देशको कतातिर भित्र गइरहेछ भन्ने कुरोले त के फरक पार्ला र, त्यही पनि मुन्स्टरको जर्मनीभित्रको नर्थ राइन वेस्टफालियाभित्रको मुन्स्टरभित्रको रोक्सेल भन्ने ठाउँतिर जाँदैछौँ है त।
रोक्सेल पो हो हामी लाग्छ। त्यही त।
अब चाहिँ हामी अहिले यो सनसेट हुने बेला त भएको छैन दाइ, अहिले 7:30 भयो कि है, 8तिर होला, 8 बजेतिरै होला। क्यामेराको ठ्याक्कै अपोजिटतिर चाहिँ सनलाइट देख्न सकिन्छ। मैले चाहिँ यस्तो राम्रो भ्यू जस्तो आएर यहाँनिर मैले भिडियो गरेको। ए हाम्रै साथीहरू हुन्, म त को चाहिँ आयो भनेर।
कारबाही गरिन्छ यसरी हर्न बजाउँछ।
अब यता राइट राइट। अरे विकास दाइले त दोस्रोचोटि होला होइन जर्मनी आएदेखि बाइक चलाएको। बी केयरफुल है, ऊ छुट्याउला हो, ऊ छुट्याउला, स्टन्ट नदेखाउँ त।
केही भए त बोक्ने हामीले पो हो।
समस्या त्यो हो के, कोही अब दुर्घटना भयो भने पछाडि त ग्रुपमा आइसकेपछि त राम्रो हुँदैन नि त। यो चाहिँ अलि रिस्की एरिया हो त, 70+ स्पिड लिन मिल्ने ठाउँमा त कहाँ यो लेन क्रस गर्ने कुरो हुन्छ त नि। कुरो त्यो हो। मैले अघि कुरा के गर्दै थिएँ भन्दाखेरि बाटोको सिन राम्रो देखेँ, यहाँनिर हाइवे रहेछ है त। हाइवेमा त म कसरी देखाइदिउँ, तलपट्टिको हाइवेमा म कसरी उभिएर देखाइदिन सक्छु यतापट्टि है त। म एकछिन बस्दिएँ यहाँ, अया देखिनँ होला यताबाट। यो चाहिँ हाइवे छेकिरहेको रहेछ है, बडो स्पिडको गाडीहरू चल्छ है, आउटोबान भन्छ क्या अरे। ऊ यतापट्टि चाहिँ यो के भन्छ त्यसलाई, विन्डमिलहरू पनि छ। यो पनि अब हाइवे जस्तै कुदिरहेछन् गाडीहरू चाहिँ, नर्मलवाला बाटो, तर हाइवेमा चाहिँ यहाँ स्पिड लिमिट हुँदैन भन्छ। अब धेरै ठाउँमा, अब कम कुनै कुनै ठाउँमा त हुन्छ होला, म हाइवेमा त्यसरी हिँडेको त छैन। यो अगाडिको दृश्य चाहिँ मलाई राम्रो, किन त अपोजिट एङ्गलमा परे चाहिँ नआउन सक्छ होइन, यो सनलाइटको अपोजिटमा गर्दा रोक्सेल स्टार्ट मुन्स्टर लेख्यो नि त, न त चाहिँ यो चाहिँ राम्रै दृश्य हो है त। हाम्रो क्यामेराको के भन्छ क्वालिटीले गर्दा कति म्यानेज गर्न सक्छ खिच्नलाई भन्ने कुरा हो है त। सारा यसमा चाहिँ यस्तो स्लो मोसनमा हिँडेर ब्याकग्राउन्ड म्युजिक हालेर एउटा लामो भिडियो बनाउनु जस्तो रहेछ। यतातिर दाहिने साइडतिर देख्न सकिन्छ के भन्दाखेरि एस्ट इस्ट फ्लान्स साइट लेख्यो होइन, फ्लान्स साइट होला। त्यो फ्लान्स भनेको चाहिँ बिरुवाहरू हो क्या, बिरुवाको समय हो है यो भनेको है। मैले त्यति साह्रो त्यसलाई उल्था गर्न त नसक्या होला। बाउम सुलेन भनेको चाहिँ रुखहरूको स्कुल। अति नै भयो कि यो ठाडो ट्रान्सफर गर्दा चाहिँ यतातिर चाहिँ है, अब के गार्डन भन्नु के बिरुवाको पदार्थ भन्नु, जे होस् यस्तो त नर्मलै भयो होइन।
होला नि। खानु पऱ्यो नि अब।
ए यो चाहिँ बस स्ट्यान्ड चाहिँ यस्तो हुन्छ है त जर्मनीको, गफै हानिदिँदा हानिदिँदा यो पनि देखाइदिउँ भनेर है। यता यस्तो साइड प्लिज।
रेगुलर अब चिया सिया खाम।
यस्तो यतातिर चाहिँ म्यापहरू, म्याप अय्या सिसा फुट्ला, म्यापहरू हेर्ने, बसहरू कुन कुन आउँछ हेर्ने। यता अगाडिपट्टितिर चाहिँ यहाँ चाहिँ यस्तो मेरो यो राजा बाइक यहाँ बस्ने, चट्ट यस्तो गरेर बस्ने, यस्तो गरेर बसिसकेपछि बस कुर्ने होइन। यहाँनिर चाहिँ बसहरू हेर्ने होइन, कुन कुन बस कति बजी आउँछ स्क्यान गर्ने कोडहरू, मस्त मजा आउँछ।
ल के अरे सर
फेरि जाने कुरो आयो। कस्तो लागिरहेछ त बाइक चलाउनु पाउँदा?
रमाइलो लागिरहेछ।
मजा आइरहेछ होइन? ल ठिक छ,
भाडा कति हो भनेर सोध्नु कुरो भइरहेको छ।
10-10 युरो हालिदिनु नि त, इभेन मैले त्यही लिङ्कमा तल राखिदिन्छु।
कतिजनाले?
पर पर्सन 10 युरो भनेपछि कति हुन्छ?
मैले नै हालिदिने होला।
मलाई चाहिँ आइसीमा है।
10 7 70 रुपियाँ, 70 युरोले चाहिँ ठिकै हो, राम्रै हुनसक्छ।
आउनु हल्का यता हुन्छ।
नयाँ साइकल आउँदैन?
अँ ल आउँछ, यो बाइक त आउँछ 70 रुपियाँभन्दा तलैमा। त्यही कुरो है। हामी चाहिँ अब एकछिन रेस्ट साइड भइरहेछ, एकछिनपछि जोडिन्छौँ। ठिक छ, अब पानी खाने साइड, पानी पिउँ है, यो कम्पनीको पानी।
Arbeite als Fahrlehrer भन।
Und mir alles zusammen mit Gemüse, mit Karte.
Gute Arbeit.
यता नाटक दिइरहेछन् दाईहरूले होइन। ठिक छ, सामग्रीहरू बोकेर हिँड्नु पऱ्यो नि, झोलाभरि पानीहरू बोकेर हिँड्नु पऱ्यो। त्यही टोलीहरू हिँडेको अवस्था छ अब। ल है त, राजा साइकल, तपाईँको रानी साइकल हो, मेरो राजा साइकल हो नि दाइ। यो राजा साइकल भयो क्या अरे, ऊ त्यो ट्रिटी चाहिँ रानी साइकल। ल सुरु। यो एरियामा यसो यो गाउँ हो होइन, गाउँतिरको घरहरू यस्तो हुन्छ क्या धेरै जस्तो भनौँ न।
यस्तो तारिफ गरेको त धन्नै।
यो छड्के छानो भएका घरहरू देख्दा त केही छैन जस्तो हुन्छ नि है। हिउँ पर्ने ठाउँ यताउति सोचेर होला यस्तो बनाएको स्लोप।
युट्युबमा मैले यहाँ आएर फोटो पठाइदिएको है, त के हो गाउँमा गएको क्या हो रुखै रुख छन् भन्छन् साथीहरू।
यो चाहिँ कम्पेरिजन टु हाम्रो बसेको सिटीको लेखी चाहिँ गाउँ नै हो है, तर घरहरू चाहिँ यस्तै नै राम्रो हुन्छ। धेरै त्यो 5-10 तला बनाएर त भाडामा दिएर घर थोत्राउनु भन्दा चाहिँ आफ्नो घर चिटिक्क।
यो त लोजिक छैन यस्तो ठुलो घर बनाउने, फड्के खाना बनाउने लोजिक।
त्यही हो। अब अहिले हामी अगाडि गएपछि कुरा गर्छौँ, अगाडि ट्रेनवाला रहेछ। यो खेतीपाती मकै अगाडि यत्रो ठुल्ठुलो मकै थियो होइन, ऐ आँखामा किरो पऱ्यो चस्माको माग।
यो बारी खिचाउँ न साथीहरू,
यो मकै चाहिँ यहाँ सानो सानो छ, किन भन्दा अब यो यतै मकै, यतै गहुँ, यति नै मकै।
बारी खिचाइ कुखुरा पाल्नु त होला नि त।
खै
बारीको छोराले कुखुरा पाल्छ भने लास्ट
यो मकैहरू चाहिँ अब के को लागि खान लाग्यो, भैँसीलाई गाईलाई हो थाहा भएन, फल्लान् र तिरिरी र प्याटर्नवाला मकै मेसिनले छर्या
खाना पाल्नु। हजुर
मैले खास उता लान्छु भनेको थिएँ तपाईँहरूलाई, तर एउटा राम्रो डेस्टिनेसनमा
मकै। कृषि गर्सी सबै कुरा मेसिनरीले गरेको राम्रो हो।
जता गए नि भयो, लास्टमा भात खुवाउँछ तिमीलाई होला।
आज त मेरोमा
यतापट्टिको एरिया हेर्न सकिन्छ होइन, कस्तो पुरो फ्ल्याट, बाइकले नहानौँ है मलाई। यता फ्ल्याट, अनि गएर अब यतातिर चाहिँ मकै चाहिँ छ
यार।
ल्यायो नि त।
हजुर।
यतातिर। ओहो यो त पुरै भग्नावशेष भन्नाले पहिला पहिलाको पुरानो मुभीहरूमा जस्तो देखायो, पाङ्रासहितको त्यो ठेला गाडा के अरे बैलगाडा जस्तो।
बैलगाडाको पुरानो
बर्दिया राष्ट्रिय निकुञ्जमा पनि म यसरी हिँड्थेँ बैलगाडामा चढेर।
हाम्रो बैलगाडा त अस्ति 7-7 वर्ष अगाडिसम्म पनि देखिन्छ हो।
तर म आएर उहाँदेखि उता गएन नि, दाङदेखि उता।
के
थाङ्नी जानु होइन।
दाङदेखि उता गएन क्या म पश्चिममा।
यो बाटो चाहिँ लोली बनाएछ त, लोली बाटो है। यो नर्मल है यस्तो जाबो बाटो हुने चाहिँ यतिको हुनु पऱ्यो क्या।
हामी राति पनि झगडा आयो, मैले कस्तो गाली खाएको स्कुटर
बाटो चाहिँ जतासुकै भए पनि बवाल पिच हुनु पऱ्यो भनेको छक्की छक्का हो। के चाहिन्छ र खास एउटा राम्रो सुखी जीवन सुखी सहरको लागि? झिलिमिली सिसा सिसाको घर चाहिँदैन क्या, त्यो चाहिँ एकदम नराम्रो चिज हो।
बाघ किन पऱ्यो क्या बाघ
मैले आएर बुझेको कुरा। यस्तो हरियाली होस् साइड साइडमा होइन, रुखहरू हुन् वरिपरि, घर भइसकेपछि अगाडि कम्पाउन्ड होस् सानो सानो।
चितवनमा त लगभग 40 देखिने हो बाघ त।
यस्तो यहाँनिर हेरौँ, यो घरको रेसिपी हेरौँ न, भविष्यमा घर बनाए पनि यत्तिको हुनु पऱ्यो क्या। अरूको घरलाई मैले यो ग्लोरिफाई गर्नु खोजेको त होइन, त्यो राम्रो चिज पनि होइन खासमा, तर पनि घर बनाइसके पछाडि चाहिँ आफ्नो चाहिँ ओपन एरिया यस्तै रुखहरू, ताकि आनन्दले सास फेर्न पाइयोस्।
मैले पनि भविष्यमा यस्तो बनाउँछु भन न।
हो, बनायो भने चाहिँ मैले त्यो रुखहरू सहितको घर चाहिँ बनाउनु पर्ने हुन्छ। अघि मकै यत्रो बतिलो थियो नि, यत्रो आधी भित्ताको, अहिले चाहिँ यो मकै यत्रो ठुलो भइसक्यो। यो चाहिँ दोहोऱ्याउने बेला भएछ है गाउँतिर। अब दोहोऱ्याउने भनेको पहिलोचोटि खनिसके पछाडि फेरि ठुलो भइसकेपछि फेरि त्यो के के गरेर दोहोऱ्याउने भनेको फेरि टेका लगाउने मकैलाई वरिपरिबाट नढलोस् भनेर आपाले।
माटा जम्मा गरिदिनु न।
यहाँ त किन खन्थ्यो होला। यो चाहिँ बिजुलीको पोलहरू, सरी
ओए ओए ओए
यो हाई टेन्सन लाइनहरू होइन। यो एरिया चाहिँ अलि बस्तीभन्दा पनि अलिक अर्कै एरिया भयो नि त, एकान्तवाला एरिया। अनि यतापट्टिबाट मान्छेहरू लाइन स्केट गरेर आइरहेको छ तर्कम सक्षम। यो चाहिँ पावर लाइनवाला चाहिँ हो होइन। यो चाहिँ
अरू भाइको क्षेत्र अस्ति नबोल्देऊ न, यो हो मेरो क्षेत्र। कस्तै ननिरह
ए करण दाईको स्टडी फिल्ड हो, यही हो जस्तो लाग्छ।
के हो हल्का देऊ न।
त्यही भएर उहाँले गफ लाउनु सक्नुभयो। यतापट्टि विन्ड मिल छ, विन्ड मिलबाटै बनाएको पावर हो कि अब ग्रिड हो कि के हो थाहा भएन, मिनरलहरूबाट हो कि कोइलाहरूबाट हो कि थाहा भएन है त्यो चाहिँ। तर यो एरिया चाहिँ त्यस्तो बस्तीवाला एरिया चाहिँ होइन है। यो एरिया भन्दा नि यो क्षेत्र त्यही जतासुकै गाउँ होस् कि जेसुकै होस्, बाटो चाहिँ पक्की पक्का हुनु पऱ्यो, यत्तिको हुनु पऱ्यो भुइँमा जस्तै साइक्लिङको यो, किनभने यो गाउँ एरिया भए पनि साइक्लिङको लागि केही न केही डेडिकेटेड लेन छ नि त, त्यही हो। फेरि अनुशासन चाहिँ फेरि गाडीले बहुत दिन्छ क्या। म 10 मिनट 15 मिनट 20 मिनट टाढो भयो भने रोकेर बसिदिन्छ यार।
के हो यो
नेपालतिर ऐना, गाडीको ऐनालाई हान्दै उछुटाउँदै जेब्रा के अरे सामान्य यात्रुहरू हुन्छ नि, खुट्टाले हिँड्ने, फुटपाथमा हिँड्ने मान्छेहरूलाई पनि लात्तीले हान्दै हिँड्छन् जस्तो लाग्छ मलाई। त्यो हुनु भएन अनुशासन, मान्छे ठोक्दै हिँड्नु भएन नि दाइ, अनुशासन त पालन गर्नु पऱ्यो त।
यहाँ पारा हर्न बजाउनु भयो।
अनि ल हान्दै हिँड्छ हो दाइ, बुङ कि बुङ ताल परे, अझ थर्काउने उनीहरूले हो फेरि। त्यही भएर घटिँदो त रहन्छ नि त गाडी रोकेर त होइन।
घटेन नि
ठुलो गाडीले सानो गाडीलाई रोक्नु पऱ्यो क्या, किनभने ब्रेक सजिलो हुन्छ अब होइन। हिँड्ने मान्छेलाई एकदम एकदम के भन्छ
त्यो सब गराउन सक्छ होला होइन। नेपालको ट्राफिक नियम अलिक क्रुर हुन पऱ्यो क्या यहाँको जस्तो।
अगाडि एक्सिडेन्ट हुने सम्भावना देखिरहेको छु तपाईँहरूको अगाडि।
कता
ठिक छ,
म त हिँड्दैन विकासले माथिको सोच्छ
क्रुल पनि हुनु पऱ्यो यो, त्यही त्यो अब जबसम्म मान्छेहरूको
नेपालको त्यो हेर, त्यो आजभन्दा अलिक पहिलातिर यो मापसेवाला रुल आएको धेरै भएको छैन नि त, खतरा चेकिङ हुन थाल्यो अथवा लाइसेन्समा पर पारिदिनेवाला। अरू अरू यो ट्राफिकका लेनहरू मिच्दा अथवा रेड लाइटमा हिँड्दा अथवा अरू अरू हुन्छ नि त, त्यो पनि अलिक क्रुल हुन पऱ्यो क्या, अलिक ठुलो सजाय हुन पऱ्यो।
जबसम्म मान्छेमा जनचेतना आफै आउँदैन तबसम्म चाहिँ खतरा हार्श रुल हुनु पऱ्यो क्या होइन।
अनि खासमा अर्को एउटा के पनि छ भने जसले ट्राफिक रुल ब्रेक गर्छ त्यो अलिक स्मार्ट हो टाइप जस्तो।
हो कुल बन्दैन नि, तर भाइहरू कुल बनिँदैन है त्यसरी हेपेरै भने है, त्यो हेप्नु पऱ्यो।
यो कसको एउटा उसमा आइसकेको यो खासमा मैले भर्खर कुरा दोहोऱ्याइसकेँ। त्यो हेलमेट एउटा फुल हेलमेट हुन्छ नि खासमा, दुई थरीको हेलमेट हुन्छ, त्यो फुल हेलमेट त्यो खास सेफ्टीको हिसाबले त बबाल राम्रो कुरा हो नि त त्यो खासमा।
हो नि
त्यसलाई त प्रोपरली लगाउने हो नि त त्यो किनेपछि त, त्यसलाई यस्तो माथि उठाएर क्याप टोपी जस्तो लगाइदिएर हिँडिन्छ नि खास फेरि।
फेरि। अनि रवि लामिछाने दाइले भन्दै थियो त खत्रै हो, त्यो दामी हो क्या, मान्छेले रुचाएन नि है भाइ, कुल बनिँदैन क्या लिटरल्ली।
हो मैले कति ठ्याक्क सम्झेको छैन,
त्यो च्यापु फुत्केसी अनि होइन फेरि के सोच्छ है, म त बुझ्दिनँ।
त्यो त प्रोपरली लाउने हो नि। फेरि नियममा नभए केही पनि छैन,
ए उहाँ पारिपट्टि फेरि गाउँ हो कि के हो खतरै, यहाँनिर मकै छ त्यहाँनिर गाउँ।
नियममा नभए केही छैन। हेलमेटको त्यो स्ट्राइप नलाए पनि खासमा ट्राफिकले फाइन काट्नुहुन्छ क्या।
अनि ट्राफिकलाई लगाइदिँदै भइरहेछ क्या अहिले समस्या भनेको नेपालतिर चाहिँ के भइरहेछ भन्दाखेरि नेपाल जस्तै एसियन मुलुकहरू भनौँ न, जे अन्डर डेभलपिङ कन्ट्रीहरू भनौँ न धेरै जस्तो वालामा चाहिँ कुल बन्ने नेचर
तर अनि खासमा अनि त्यो पछाडि बस्दा दुवैजनाले हेलमेट लगाऊँ भन्ने कुरा त्यो खासमा त्यो सुरक्षाको दृष्टिकोणले एकदम राम्रो कुरा हो नि त खासमा। त्यो लगाइदिए पनि हुन्छ, ल बाइक किन्न सक्ने मान्छेले हेलमेट किन्छ, एउटा हेलमेट लगाए पनि हुन्छ, तर स्मार्ट देखिन पऱ्यो
अनिवार्य नभए पनि त्यो चिजलाई चाहिँ बुझेकोले लगाएको नि हुन्छ, तर त्यसलाई विरोध गर्दै हिँड्नु भएन क्या।
हुन्छ। जस्तै लङ ड्राइभमा जाँदा मैले त जहिले हेलमेट खोजेर जान्थेँ त्यो
अनि विरोध गर्दै हिँड्ने होइन, कुल बन्दै जस्तो फिल हुने। यो कुल बन्ने माध्यम चाहिँ भाइ यो राम्रो अनुशासन पालन गरे कुल भइन्छ वास्तवमा भाइ बहिनीहरू।
यो कहाँ सिकाउँछ अनुशासन त्यागेको चाहिँ कसरी कुल बनिन्छ चाहिँ मैले बुझ्दैन क्या। त्यो मेन्टालिटीबाट चेन्ज हुनु पऱ्यो।
होइन, पुलिसलाई छलेर हिँड्यो भने,
धुम्रपान मद्यपान गरेर कुल भइँदैन, पुकार खाएर कुल भइँदैन, खान त पाइयो तर कुल चाहिँ भइँदैन है।
प्रहरीलाई छलेर हिँड्यो भने स्मार्ट बनिए भएन, लेन कुदाएर अथवा स्पिड लिमिटभन्दा बेसी चलाइदिएर कुल बनिन्न।
नखाएपछि चाहिँ कुल हुन सकिन्छ।
यहाँ त मान्छेले त एकदम स्पिडको त सिरिक्कै क्रस गरेको भेटिन्न त।
अनि जस्तै अघि मैले देखाइसकेँ होइन, मान्छेले रोकेर परेबाट तिनीहरू त खै गिरेन नि त है, तिनीहरूको नि बबाल बबाल गाडी छ, त्यसलाई लिएर हिँड्ला नि अझै ठुलो ठुलो खतरा खतरा, मलाई त नाम पनि सबैको थाहा नहोला।
तिनीहरूलाई पनि ढिलो भएन होला, झन् पङ्क्चुअलिटीको हिसाबले हामीभन्दा खतरा हुन्छन् होला तिनीहरू।
फेरि यतातिर घोडावाला यताउति रहेछ होला। त्यो भएर सिक मिल्नु पऱ्यो, सिक्नु पऱ्यो होइन। आफू बाहिर गएर सिके पनि भयो, नभए झुकेर कसैले यहाँनिर हेर्दै गरेको मध्ये पनि नातिहरू कोही छौ भने पनि कुल बनिन्न है तिमीहरूको पालासम्म पनि। ढुक्क हो, त्यो चाहिँ ढुक्क हो।
यहीँबाट बिहाइन्ड सिन पनि
अलि म आज चाहिँ अलि रिसा झोकमा बोले जस्तो छ होइन, त्यति इन्फर्मेसन दिने खाले मान्छे त होइन। कुरोमा कुरो आउँदा दिउँ न त दुई चार शब्द।
गफ पनि दिउँ मैले।
त्यही हो, म भिडियोमा बोल्दै गर्दा चाहिँ अलिअलि अलि एग्रेसन देखाए जस्तो छ, त्यो चाहिँ ठिक होइन। सुभाष दाइले बिहाइन्ड the scene खिच्दै हुनुहुन्छ। यहाँनिर चाहिँ कस्तो राम्रो ठाउँ रहेछ क्या, यहाँ अगाडिपट्टि के हो यो मन्दिर जस्तो भनौँ, बस्नको लागि बनाएको। यस्तो गिभ अवेहरू टन्नै हुन्छ है त। लङवाला बस हो यो चाहिँ, राइजन टाइपको, हाम्रोतिर विराटनगर काठमाडौँ विराटनगर काठमाडौँ भन्ने जस्तो बसहरू हो। नर्मली खासै देखिँदैन सिटी एरियातिर, यतै बाहिरतिर धेरै देखिन्छ भनौँ न। दामी कुल छ नि यो इन्भाइरोमेन्ट। अहिले 8 8:30 बजे होला रातिको भनौँ न, साँझ रात कति। अनि वेदर is खतरा होइन, अङ्ग्रेजी त नदिउँ क्यारे
साइकलको टायरलाई हो क्या त्यसलाई नसम्झ।
के,
वेदर र दिन टाइम पनि हामीलाई राम्रै सोधेको।
धेरै राम्रो नि। मैले गफ हान्दा हान्दै भिडियो 15 मिनटको भइसक्यो होला, मैले अलिअलि रोकेँ। अब घुम्दै फिर्दै बुर्ग हुल्सहोफ भन्ने ठाउँमा आइयो होइन। यहाँ अगाडि पनि देख्न सकिन्छ भनेको सेन्टर फर लिटरेचर, त्यहाँ चाहिँ अहिले बन्द छ होला।
किनकि हामी अहिले ढिलो आइसक्यौँ होइन, 8:30 भइसक्यो।
यता चाहिँ खाद्यान्न, यो चाहिँ म्यापहरू हेरौँ होइन,
के हो साथी यो बाटो चाहिँ अहिले
बुर्गहुल्सहोफ क्यासल हो कि त्यहाँ 0.2 माइल देख्नु भएन, यो भित्रको ऊ हो कि।
मुन्स्टर यता, मुन्स्टर निनबर्ग यता, बुर्ग हुल्सहोफ। दाईहरू बल्ल भिडियोमा पर्दै हुनुहुन्छ।
आलु हेर्नु पऱ्यो है।
आलुहरू कस्तो छ है, सोलानम ट्युबरसम कस्तो छ क्या।
तपाईँहरू यहीँ बसेर बस्नुहुन्छ कि अगाडिसम्म जानुहुन्छ?
अब बल्ल ठिक गरेको तिमीले।
तपाईँहरू अगाडि जान चाहनुहुन्छ कि अगाडि जान चाहनुहुन्छ कि?
ए साइकल साट फेर कार्यक्रम भइरहेछ।
उनीहरू जान्छ अगाडि।
यहाँनिर चाहिँ आलु रहेछ है, आलु त होला नि, कस्तो अग्लो हो क्या आलु।
सर ऊ त्यहाँ अगाडि गएर हेरौँ है,
आलु पनि ठाडै छ त, हाम्रोतिर त हस्क्यो आलु, यस्तो भएपछि त आलु फल्दैन भनेर टेन्सन लिएर आउँछौँ त, हर्लक्कै बढ्यो, बोटमा मात्र भयो भने जस्तो।
अगाडि गएर हेर्नु है त,
आलु त होला क्या, अब आलु नै भन्नुपर्छ, जे होस् कुरो कुरो त्यो हो।
लाउनु न एकछिन।
यो कृषिको बारेमा त के गफ हान्नु र होइन, आलु फलोस् राम्रोसँग, खान पाइयोस् मस्त। यो बुर्ग भने क्यासल, बेर्ग के भन्छ हौ यो क्यासललाई त सोलोस भन्छ त। यस्तै कुनै पनि किसिमको बिल्डिङ बन्द रहेछ होला सायद है। रुखहरू मैले भन्दै थिएँ, रुखहरू पनि पकेटसहितको छ नि त, के हो यो डाङ्क ठिक छ। अया यो रुखहरू चाहिँ मस्त दामी क्या, रुखै रुख। म रुखहरूको चाहिँ लास्ट फ्यान भइसकेको छु है। रुखहरू खासै महत्त्व लाग्थेन उता हाम्रो देशमा हुन्छ नि, अहिले चाहिँ रुखहरूको मस्त महत्त्व। कति गफ हानो हजुरबाले भन्ने जस्तो नि लाग्ला छ्या है, ठिकै छ, भनौँ भनौँ जे जे भन्नु पनि पाइन्छ। मैले अगाडिपट्टि के के छ स्पेसिफिकेसन देखाइदिन्छु है त, के छ यहाँनिर। आया गाह्रो भयो त हो बाइक पेल्न पनि, कस्तो राम्रो दुबो बनाइरहेको छ यहाँभित्र चाहिँ। यत्तिकै जाऊँ न त, रोकेर अनुशासनको पालना गरौँ। जस्तै यहाँ बाइकको सिटी मैले त्यसै भने होइन क्या, यो स्ट्यान्ड जस्तो छ नि बाइकहरू राख्नको लागि त्यहाँनिर राखेको रहेछ, बाइकहरू राख्ने चाहिँ जतासुकै हुन्छ। ओके, मुन्स्टरल्यान्ड दास गुटो लेभेन बुर्ग हुल्सहोफ, गफै हाने जसरी पढेँ मैले।
के छ के भन्न मन लागिरह?
म यहाँनिर यो क्यासलको यसो देखाइदिँदैछु होइन नातिहरूलाई। यो चाहिँ अब अङ्ग्रेजीमा रहेछ, यो चाहिँ म नपढौँ, झ्याउ लाग्छ मलाई, म जान्दैन यसको बारेमा। भित्रभित्र के छ यसो म्यापहरू देखायो होइन, यो स्क्यान गरेर पढ्न पनि पाएँ भविष्यमा। यस्तो म पढ्नेमा परेन है, मलाई झ्याउ लाग्छ क्या पढ्न लास्टै। यसको इस भएर यहाँनिर स्क्यान गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि अडियो पनि आउँछ है त। Wer ist ein Jäger auf freier Flur? Raja bike, मेरो राजा बाइक चाहिँ यहाँ छ है। यो भाडाको बाइक हो क्या वास्तवमा, महिनाको कति 24, 25, 26 युरो कति लाग्छ खै मलाई त्यो पनि थाहा छैन, 26 युरो पर महिना। ठिक छ, त्यही अहिलेलाई चाहिँ मैले यसलाई भिडियोलाई पज गरेँ। दाइहरू यहाँ बस्दै हुनुहुन्छ।
यहाँ छुट्टा है सर फेरि।
ए चक्लेट त म खासै त्यसरी त खाँदिनँ, त्यही यति खाऊँ न एक राउन्ड।
त्यहाँ देखाइदिनु भयो,
त्यो देखाएँ मैले चाहिँ पढिनँ, अनि अब साथीहरूले के पढ्नु र। ल भो बुझिसकेँ, केही भन्नु छ दुई शब्द भने भन्नु, मैले भिडियो अफ गर्न अगाडि।
लाउनु मैले बुझाइदिन्छु। म अझ एक्स्ट्रा भन्न चाहन्छु नि त यहाँ।
रातो बलिरहेछ नि,
यस बल्यो बल्यो।
दुई चार शब्द दिन सक्नुहुन्छ।
अहिलेलाई चाहिँ हामी अलि ढिलो पुग्यो होइन, एज प्लान।
अनि लौ
आइयो भन्छ नि त दाइ, यसलाई पुग्यो भनेको उल्टो भएन।
जे होस् जे भने पनि अलिक ग्रामर आफै बुझ्नु होला मिलाएर, तर हामीलाई ढिलो भयो।
चक्लेट दिउँ न यसरी फालौँ। धन्यवाद।
ल आउनु, म एक्सप्लेन गर्छु।
एउटा बुझ्यो, तितो हुन्छ क्या दाइ।
एक्सप्लेन गर्नै पर्छ कि के बन्द गरेर भए पनि एक्सप्लेन गरौँ न।
अहिले अहिले अहिले
यहाँ मलाई गर्न मन लागिसक्यो एक्सप्लेन।
थारू अझ एउटा लैजा न।
आफ्नो अगाडि भएको ल्यापटप फुटाला नि साथीहरूले धेरै कराएर होइन।
यो खसेको थियो कि नै कहीँ,
हामी आएको चाहिँ यो यहीँनिर के अरे यो क्यासलनिरै हो आएको, अघि देखाइरहेको यतापट्टि थियौँ हामी, अहिले बन्द छ। मैले अगाडिको यसो दृश्य यतापट्टि भित्र चाहिँ क्यासल हो होइन, अहिले त यताबाट अलिक गाह्रै पऱ्यो, तार लगाइरहेको छ, यता पानीसहितको क्यासल छ क्या भित्र, यहाँनिर भित्र। अनि गएर यहाँ एउटा पोइट जन्म, एउटा कविको जन्म भएको थियो अरे, यहीँ बसेर उसले
यो पोइन्टमा छौँ हामी।
कवि भन्दा पनि कवियत्री भन्नु पर्यो।
ध्यानहरू कवयित्री यस्तो कुरा छ होइन। खासै त्यति साह्रो मलाई त्यस्तै इन्ट्रेस्ट त लाग्दैन यस्तो कुरा पनि।
त्यहाँ लेखेको छ त्यो मान्छेले चाहिँ प्रकृति सम्बन्धी कुराहरूलाई
प्रकृति सम्बन्धी कुराहरूलाई अध्ययन अनुसन्धान गरेर चाहिँ एरिया यतापट्टि चाहिँ पानीहरू भएको एरिया छ क्या भित्र। क्यासलहरू एउटा के भन्छ यो माथि हिमाल त नभनौँ, यहाँ डाँडामा हुने क्यासलमा पानीवाला हुँदैन। यस्तो फ्ल्याट ल्यान्डमा हुने क्यासलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्ल्याट ल्यान्डहरूमा हुने क्यासलमा पानीले त्यो क्यासललाई घेरिरहेको हुन्छ। किन जस्तो लाग्ला होइन? किन भन्दाखेरि सेक्युरिटी रिजनको लागि।
किनकि पानी हेरिरहेको हुन्छ,
भनेको दुश्मनहरूले अट्याक गर्दा त पानीले त हल्का फुल्का समय लगाउँछ नि त मान्छेलाई, आफू क्यासलभित्र छ, पानीमा पौडिनु पऱ्यो, के गर्नु पऱ्यो।
डुबाइदिने हो त्यहाँ समाएर
त्यही भएर प्रायः क्यासलहरू यस्तो फ्ल्याट ल्यान्डमा भएको क्यासलमा पानीको त्यो कुवा जस्तोले वरिपरि घेरिरहेको हुन्छ क्या, त्यो चाहिँ सेक्युरिटीको लागि हो होइन, सुरक्षाको लागि।
सब बगाउने हुन्छ त नि नेपालमा त।
मैले पनि भविष्यमा त्यस्तै पानीवाला घेर्नुपर्ने छ, खोलै राख्नुपर्ने छ वरिपरि।
यहाँ त समूह डुबाउने हुन्छ नि।
नभए त फेरि होइन आक्रमण हुन सक्छ।
उता बैरागी कान्छाको पनि खिच्देऊ न।
बैरागी कान्छो हुनुहुन्छ अरे यहाँ है।
अहिले एउटा शब्द थियो मेरो, मैले भन्दिनँ।
के छ सौताको छोरै बनाएको छ नि त दाइ तपाईँ, यसै के हो यस्तो त्यो कति कालो देखिरहेको छ उल्टो डार्कबाट।
बनाए बनाए कालो त आइहाल्छ उताबाट, अनि लाइट डार्कबाट लाइटतिर खिचेपछि
ल यतापट्टि फर्किनु नि त बैरागी काइलो भन्दै गोरो देखिन त फेरि बाबा मार्यो त हो, म नि यताबाट देखिँदा त मार्छ होला त हो, यसरी त मार्यो त नातीहरू।
अब त फेरि चिटिक्क हो नि त।
अनि अगाडि त म अँध्यारोबाट
अहिलेसम्म यति मान्छे यस्तो मान्छे फ्रेममै नआएपछि कसरी चल्छ तिम्रो यो भिडियो?
कसरी चल्छ नि दाइ? ल दुई शब्द भनिदिनु नि त तपाईँको भ्युवर, तपाईँको नातिहरूलाई,
फ्रेममा त खोजी खोजी हाल्नु पऱ्यो नि त। अब त्यहाँ एक्सप्लेन हुँदैछ नि केही।
तपाईँको झापाली नातिहरूलाई भनिदिनु नि त दुई चार शब्द। छैन?
हामी झापालीहरू चिलमा हो।
ओके ठिक छ, चिलमै रे होइन, चिलमा गिद्धमा कता कतामा हुने हो यो एरिया यस्तै छ। अहिले फेरि यो चाहिँ बाइकहरू राख्ने स्ट्यान्डहरू यस्तो छ, कस्तो अँध्यारो यो के भन्छ यो आइएसओ मिल्दैन क्या कहिलेकाहीँ चाहिँ। ठिक छ, एक्सपोजरहरू नमिलेर होला। अहिले ल्याएँ नि, अगाडि गएपछि देखाउँला केही रहेछ भनेर चाहिँ। ल ए हामी घुम्दै फिर्दै यहाँनिर आइराखेको छौँ होइन। यो एरियातिर मकैबारी छ, विकास दाइ यहाँनिर हुनुहुन्छ। यतापट्टि सरर ऊ पारिपट्टि ऊ तर पारी चाहिँ घाम अस्ताउँदै गरेको दृश्य, बादलबाट घामहरू चुहिरहेको, चुहावट भइरहेको जस्तो दृश्य होइन। आर्टहरू धेरै देख्न सक्नुहुन्छ। अब जसरी सोचे त्यसरी नै यो मकैबारी कोही सानो छ मकै, कोही ठुलो छ है। किन भएको यो, कतातिर किन मकै खायो, राम्रोसँग किन उत्पादन भएन मकै भन्नेको बारेमा रिसर्च गर्दै गरौँला, त्यसलाई छुट्टै एउटा पिएचडी थेसिस भन्छ।
गरौँ गरौँ।
अब अहिले चाहिँ म ज्याकेट यसो भिर्छु, यस्तै ज्याकेट भिरिसकेपछि मेरो झोला पनि भिर्छु, मेरो ज्याकेटले अगाडि डिस्टर्ब नगरोस्, डिस्टर्ब।
आमै भन्छ नि त्यस्तालाई।
अब चाहिँ मेरो भिडियो अँध्यारो अँध्यारो आउने सम्भावना छ, किन त सास पनि पर्दैछ है त। आया भाइ अँध्यारो भएछ भने म सकेसम्म ब्राइटनेस बढाएर तानतुन पार्ने प्रयास गर्छु, म पोस्ट प्रोसेसिङ गर्छु होइन। मिम दाई साइडमा हुनुहुन्छ, अघि सुरुवातमा नै हुनुहुन्थ्यो मिम दाई, अहिले दाईहरू पारी लाइटहरू बल्दैछन्, मिम दाईको लाइट बलिरहेको छैन, किन हो दाई? ए अनि यहाँ चाहिँ जर्मनीमा चाहिँ लाइट चाहिँ लास्टै अति आवश्यक है, बाइक साइकलमा लाइट नभए चाहिँ कारबाहीमा परिन्छ, 20 युरो फाइन हानिदिनु सक्छ। अहिलेलाई चाहिँ हामी अब यहाँको रैथाने भएर खासै सब पुलिसहरू चिनेको भएर खासै समस्या हुँदैन भनेर भन्न चाहिँ भएन है। उबड खाबड मजा आउँछ मलाई फेरि यो उबड खाबडको बाटोमा मजा आउँछ क्या मलाई चलाउनु खासमा, सम्म एकदम पिच रोड धेरैभन्दा, जस्तै बाइकिङहरूको लागि मोटर बाइकिङ जेसुकै भयो नि। विकास दाई, विकास दाई, विकास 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 विकास, हे भन्नु न डाइलग।
ए विकास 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 सुङ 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 गर्दै आउनु न।
एक्सन देखाउँदाखेरि त पुरै।
नेपाली फिल्ममा आउँथेन पहिला पहिला, सुङ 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 गर्दै ब्याकग्राउन्ड म्युजिक सहित। उडायो रेलै उडायो हावाले यो मन उडायो हावाले।
बिस्तारै बिस्तारै गाइस।
मेरो सङ्गीत ओ my God कस्तो दामी। ल बाटोको बिचमा अनुशासनहीन तरिकाले यस्तो उभिरहेको छु, पछाडि आएर हान्ला। ल खतरा दामी सिन देखिएन त यतापट्टि, यतापट्टि खतरा सिन देखियो होइन, यतापट्टि पनि बवाल एकदम एकान्त।
सो बेग्लै
बाइक भएको भए, मोटर बाइक भएको भए हार्ड ब्रेक स्याडन मैले बुझेन यो झन् अलि गेफेयरलेस टाइपको होला। जस्तै मोटर बाइक भएको भए कस्तो मजा आउँथ्यो होला कि यहाँ चलाउनलाई। सब साथीहरू राइट साइडबाट हिँडौँ त,
यो
राइट पेलौँ त, दाहिने दाहिने पेलौँ त, दाहिने लाइन बनाएर दाहिने। यो चाहिँ चराहरू नाम थाहा छ ल सबको। म दाहिने म ओभरट्याक गर्दै आउँछु, सब भिडियोमा आउनुहुन्छ बिस्तारो बिस्तारो।
यो हावा
दाईहरूलाई एकदम मैले खतरा भिडियोमा लिने मेरो कर्तव्य हो होइन। यहाँनिर चाहिँ चराचुरुङ्गी पनि छन्। कति बेरपछि एउटा बल्ल गाडी आयो,
कपिराइट आउला है त, गीत बजाइराखेको।
के को लागि? ए त्यो यति किन त के हुँदैन। पर्खन नहतारा नगर। हो सङ्गीत त बिजोकै भयो क्या। यसो गाडीले रोकिदिन्छ नि हामीलाई। यसो दाइरे देब्रे देब्रे देब्रे।
अब लेफ्ट लेफ्ट लेफ्ट।
अस्ति राइट चलिरहेको, आज लेफ्ट चलिरहेको, यस्तै हो।
नसम्झौँ न हो तिनी विगतका दिनहरू।
बाटो नबिर्सिकन सिधै गयो नि हुन्छ है।
घर जानु लाग्यो हो।
घर जाने भन्नाले अझै अझै बाँकी छ।
यतातिर चाहिँ विन्ड मिलहरू ठिक छ, मस्त मजा आएर आए। यहाँनिर चाहिँ चराचुरुङ्गीहरू रहेछ होइन, के भन्छ यसलाई, यो बकुल्ला भन्छ कि होइन, त्यति साह्रो पनि होइन होला हौ, गिद्ध जस्तो पनि छ, हिले गिद्ध, हिले गिद्ध छ है त्यहाँनिर। यो चाहिँ फ्ल्याट ल्यान्ड्स, यस्तो ओपन एरिया। यहाँमा अङ्ग्रेजी चाहिँ शब्दहरू नमिसायो भने हुने हो, ठिकै छ। ऊ त्यहाँ परि हेलिकप्टर छ, हेलिकप्टर अरे जहाज, यो गोप्रोले त किन तान्छ र। अरू चाहिँ अब यो बाटोघाटो त अघिदेखि यस्तै छ है, एकदमै दुरुस्तै सेम श्याम छ, श्याम ग्लाइस छ।
बाटोमा चराहरू
त्यही हो। पछाडिपट्टि आउँदै हुनुहुन्छ दाजुहरू, मैले चाहिँ उहाँहरू क्रस भएको देखाइदिन्छु। क्रस है क्रस, ल खतरा सिन आउनु सक्छ ल। ऊ त्यहाँ घाम अस्ताउँदैछ, कस्तो मजाको सूर्य हो, सूर्यास्त, सूर्यास्त बबाल होइन हजुर।
घाम बेला चाहिँ मनपर्छ यार।
ए दाइले उहाँ बिहाइन्ड the scene खिचेर खतरा कन्टेन्ट बनाइसक्नुभयो। यो सूर्यास्त चाहिँ यस्तो दामी सिन हुन्छ है, कसैलाई फोटोग्राफी सम्बन्धी इच्छा छ भने चाहिँ यहाँनिर हेर्नु न, चुरुरुरुरुरु खतरा दामी, मलाई पनि दामी लाग्छ ल्यान्डस्केपमा खिच्ने जस्तो होइन।
बरु मलाई बिहानको चाहिँ खासै मन पर्दैन।
सूर्योदयभन्दा सूर्यास्त यहाँनिर के हो अभि हाविल जे होस् रमाइलो छ, किन भन्दा फ्रेस रिफ्रेस हुनको लागि चाहिँ एकदमै दामी। तोरीबारी रहेछ यहाँ, तोरी तोरी भन्छु मैले भिडियोमा, यो हो तोरी भने, तोरीहरू भनेको यस्तै तोरी। यहाँको तोरी त बरु हल्लाको बढेको रहेछ, बिग्रेको तोरी भन्न खोजेको हो, तोरी हो कि के हो सरसी म थाहा भएन। कस्तो मजा सारा हात छोडेर चलाउनको
प्रिमियम ठाउँमा लिएर आएको
प्रिमियम तरिकाले कुदिरह। यतातिर चाहिँ यो के भन्छ यो विन्ड मिल अघिदेखि भनिरहेको हावाको बिजुली निकाल्ने साधन।
इन्भेस्ट गरेको
कति अग्लो होला क्या तोरी, यो झारभन्दा नि यस्तो दामी अग्लो छ, कस्तो मजाको।
सबै कुराहरू मेसिन बरु एकैचोटि इन्भेस्ट गर्ने होइन,
यो चाहिँ मस्त। यतापट्टि जस्तै यहाँनिर गाडीवाला छ होइन बाटो, यतातिर चाहिँ डेडिकेटेड साइकल लेन छ क्या, कस्तो दामी सेफ्टी होइन, साइकलको लागि चाहिँ लास्टै राम्रो।
म्यानेजमेन्ट राम्रो।
यस्तो गरेर मैले देखाइदिन्छु त हल्का भिडियोमा सर।
बारेमा के थाहा
कतापट्टि जाने? Left left left, Rex Rex Lex, link link link, Rex Rex Rex, हो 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 हो। बुझ्नुभयो नि कहाँको हो यो? लिङ्क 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 भन्नेवाला।
नार लिङ्क्स पनि भन्नु पर्यो नि।
त्यस्तै त्यस्तै ए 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 ओ ओ ओ ओ ओ ओ वाला टाइपको
नार हो नार।
यहाँ बरु फलफुल खानु।
यस्तो स्टन्ट दिएर मैले साथीहरूको भिडियो देखाइदिन्छु। ल
किन यो त फलै चिन्दैन त अनि के
यो फल चाहिँ स्याउ हो, सानो बच्चावाला स्याउ, बच्चावाला स्याउ हो कि क्या हो?
आरू होला हौ।
म दाजुभाइहरूको भिडियो, दाजुहरूको भिडियोलाई चाहिँ खिचिदिरहेको हो होइन, घुमी घुमी। 1 2 3 4 5 6 7 बर्बाद भो।
त्यो टिप्नु सक्छ
ओए हाने हाने मार्यो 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 मार्यो, स्टन्ट हानेको छ त।
मारेको छ त।
त्यही हो है, कति गफ हान्नु, यो स्याउ हो क्या दाइ होइन र, सानो भएर खानु न खानु। त्यही हो, तपाईँलाई हस्पिटलाइज गर्नुपर्छ नि पहिला हामीले यो फल झोलामा राख्ने एउटा चाहिँ, ताकि उसले डक्टरले नि छिटै पत्ता लाग्छ न के खाएछ भनेर।
त्यो अझै पाकेको छैन अस्ति नै हामीले
स्याउ बतिलो स्याउ रहेछ हाम्रो गाउँतिर स्कुलहरूमा होइन। अब मैले बचपनको गफ हानिदिन्छु है त एकछिन। हामी चाहिँ स्कुलबाट आउँदाखेरि हाम्रो केसेहरू होइन, ए केसेहरू सुनेछ होला होइन, झुक्केर सुनेछ नि बुझेस्। हाम्रो केटाहरू मैले केसे मात्र नाम लिएँ, हाम्रो भनौँ न सब दुईवटा केशवदेखि लिएर मेरो दाई अनि अरू अरू केटाहरू होइन, हाम्रो धुर्वेहरू पछि त आयो होइन, रुपेहरू त पछि आयो, हाम्रोमा चाहिँ ठुलो भाइ भयो होइन, केसे भयो होइन, फुर्से भन्थ्यौँ कि हामीले होइन, त्यो चाहिँ उसलाई नराम्रो लाग्ला अहिले चाहिँ। तिनीहरू हामी चार भाइ चार पाँचवटा हुन्थ्यौँ क्या हाम्रो ग्याङ स्कुलबाट आउँदा। 4 बजी स्कुलबाट छुट्टी भयो भने पछाडि सिधै घर चाहिँ 6 बज्थ्यो। किन भन्दाखेरि यस्तै बाटोमा आरू भेटिन्छ, बाटोमा काँचो बेलौती भेटिन्छ, आरू पोखरा भेटिन्छ, खाँदै अब हिँड्दै पौडी खेलेर आउने खोलामा गर्दाखेरि 2 घन्टा लाग्थ्यो क्या। तर केटा होइन भनेको अब हेर्नेको लागि त हजुरबुवाहरू भयो क्या अरे, ठुलेको त छोरो भइसक्यो, अब त्यसको छोराले छिटो हेर्ने भयो होइन त।
तर अहिलेको सिम्बल बारेमा नि भनिदिउँ न।
ए त्यो सिम्बल त सिधै छ त, जाऊ यता भनेको डेन्जर छ है भाइ, सार्प छ भन्नु खोज्या। त्यही हो। अब गफहरू भविष्यमा चाहिँ म यस्तै बचपनका गफहरू पनि हाल्न सक्छु भिडियोमा, ठिक छ।
हल्का सहरी ज्ञानको पनि उ गर्दै
यो बनाउनु त
मार्केटिङ चाहिँ नगरौँ क्या सर, एकदमै नन कमर्सियल प्रोडक्टमा।
बाटोमा हिँड्दैछ होला।
यो कसैको घर हो, यसरी खिच्न चाहिँ हुँदैन होइन, त्यही पनि पऱ्यो है, ठिकै छ। जस्तै घर छ होइन, त्यहाँभित्र गाडी छ, यो चाहिँ मजाको हो क्या, यो चाहिँ मस्त होइन, यो यतिको चाहिँ हुनु पऱ्यो क्या। सामान्य घर होस्, चट्ट गाडी होस्, चाहना त त्यति साह्रो छैन कि, तर भयो भने पछाडि यसरी चाहिँ प्लानहरू गराउनु पर्ने हुन्छ है त। हावातालमा 7 तलाको बिल्डिङ बनाएर भाडामा दिएर घाटा खाएर बस्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। दिइरहेको छ भने पनि दुःख मान्नु भएन, कमाउँ पैसा टन्न। सल्लाको बोट पनि देख्यो त त्यो यहाँनिर कस्तो मोटरबाइक चलाउनु मजा आउँथ्यो जस्तो क्या, झ्याउँ गर्दै। जतासुकै एउटै छ बाटो चाहिँ, जो चिल वेदर छ, मजा छ हेर्नको लागि। यो भिडियो टोटलमा 2 घन्टा हुन्छ जस्तो लाग्यो मलाई, फिल्म हेरे जस्तो। मैले राइटबाट जाने रे, मैले पार्टहरू फालिदिउँ होला, छैन मरिगएँ होइन, काटकुट पारेर हेरौँ, किन भन्दा डिजिटल्ली सेभ भइसकेको कुराहरू चाहिँ फाल्नु हुँदैन। अघि गफ हानेको थिएँ यहाँनिर तारहरू हुँदैन भनेर है, तर यो चाहिँ नर्मल, यो टेम्पोररी हो क्या, खासमा यस्तो यस्तो हुँदैन हजुर।
तराईमा गयो जस्तो छ त अनि यो बाटो, यो पोलहरू के हेर न, पोलमा तार झुन्डाएको रहेछ।
अनि खासै तारहरू देखिँदैन नि त यतातिर मकैबारी राम्रो। यहाँ एउटा के दौडिरहेको छ यार, के जनावर हो, फुङ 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 गरेर दौडिँदैछ, ऱ्याबिट हो कि खरायो। कस्तो मकै खाएछ त है, केले खायो यस्तो, कस्तो नराम्रो भएछ है मकै चाहिँ, पहेँलो भएछ त मकै त यार।
हरिड पनि हुनसक्छ।
मल पुगेन क्या दाइ, मल छरिदिनु पऱ्यो विकासे मल,
मकैको भित्र खोस्टाभित्रको चाहिँ
युरिया हाल्न पऱ्यो क्या।
युरिया पुगेन जस्तो छ। यता रिप्यानले खा भन्नु नि छैन, रुखहरूको पिँधमा छैन होइन, यो गाडीहरूले यतापट्टि यो मल पुगेन क्या, किनभने यतादेखि एरिया मल छैन।
विकास दाइ जुन ठाउँमा बस्नु भएको थियो नि
ल अहिले फेरि म जोडिन्छु, हामी चाहिँ रोकिँदै फेरि हिँड्दै गरिरहेछौँ, रात पनि पर्दैछ, पछि पछिको भिडियो चाहिँ
त्यस्तै हुँदैन थियो कि।
टिप्न थालेको
अँध्यारो अँध्यारो आउनु सक्छ है त। ए बल्ल भिडियो रेकर्ड भइरहेको छ अनि त्यसको बाजे यहाँ गाईको फार्म छ है, अघि चाहिँ भिडियो रेकर्ड भएर हुन्छ, गाह्रो पाऱ्यो त। अब बल्ल रेकर्ड भइदिएर, अघि रेकर्ड भयो यत्रो बेर भनेको। यो पनि क्यासल जस्तो अघि मैले भन्थेँ नि, वरिपरि त्यो कुनै पनि चिजको भनौँ न, कुनै पनि के भन्छ दरबारको वरिपरि चाहिँ पानी हुन्छ यहाँको फ्ल्याट ल्यान्डहरू भनेको। लगभग यो चाहिँ दरबारै चाहिँ होइन होला, सामान्य दरबार जस्तो देखिरहेछ। यसको सेक्युरिटी रिजनको लागि चाहिँ यसरी वरिपरि पानी राख्ने भन्ने होला है यो पनि। तर मनिष त्यति साह्रो 100% त छैन, त्यस्तो चाहिँ कुरो सुनेको, कतातिर एरिया आयो थाहा भएन, ठिकै छ।
अलि यो गीत बन्द गरौँ न यार, यो गीतहरू यो ब्याकग्राउन्डमा गीत बजेपछि त गाह्रो पार्छ त।
म्युट हाल्थ्यो नि सर।
हो म्युट हाने त अनि बोलेको आउँदै आएन त सर। गीतलाई माया त गरिन्छ कि, तर यो भिडियो भइरह्यो होला भन्न खोजेको। यतातिर नि रुखहरू बनाएर चट्ट होइन, गार्डन जस्तो कस्तो मजा। ओ my God, कस्तो गन्ध आएको। यो त गाईको फार्म रहेछ, 1980मा बनेको। यतापट्टि देखाउनु नआउने, बहुत गन्ध आइरहेको ट्र्याक्टर है कहिलेको। यो त गाउँतिरको ट्र्याक्टर जस्तो छ पानीसितको यस्तो। तर यो चाहिँ गर्न नहुने थियो जस्तो छ मलाई। ठिकै छ, परिहाल्यो कमर्सियल पर्पजको लागि होइन। यहाँ चाहिँ पखेटो नाचिराखेको छ। के को पखेटो भन्दा विन्ड मिल चाहिँ सेम सेम छ उताबाट यतासम्म, मै मात्र हो डिफ्रेन्ट, म बोलेको मात्र हो फरक है त, म बोलेको मात्रै फरक हो, त्यही मात्रलाई फोकस गरौँ। कस्तो गन्ध आइरहेछ भन्दा त्यो गोठमा गएर होइन, गाई पालेको गोठमा गएर जस्तो यस्तो नराम्ररी। यतापट्टि नि फेरि खतरा बाटो आयो, ल पिच पक्का पिच। यहाँनिर चाहिँ लाइटहरू ब्याकमा लाइटहरू बलिरहेको छ होइन, त्यो सहित खतरा राम्रो भ्यू होइन देखिरहेको छ। यहाँनिर अगाडि मान्छेहरू खुरु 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 बाइक चलाइरहेको छ, मान्छेहरू भन्नाले दाईहरूले बाइक चलाइराख्नु भएको छ। अझ यसलाई घोप्टाएर देखाइदिन्छु म कस्तो आउँछ होइन फ्रेम। मैले नि यस्तरी खुट्टा देखाइ देखाइ चलाइरहेको छु होइन, कुरो के अगाडि मान्छे त देखिनु गाह्रो छ अब अँध्यारो। अघिको गाई पालन मैले यता भनिरहेको के, यो एरियातिर ट्याक्क गाई गाई, यतापट्टिको चाहिँ गाईको चाहिँ फारम रहेछ होला, खुब गनाइरहेको थियो। गन्ध आउँदो रहेछ, त्यही भएर यो खेती किसानी चाहिँ अलिक टाढा गर्नु पर्दो रहेछ है त। बल्ल लाइट बल्दैछ होइन, सरर ब्याकमा लाइट, अगाडि सरर बाटो, मजा आइरहेछ मजा, शीतल शीतल मौसम। झोला बोकेर हिँडिरहेको गाइजहरू बिना खानाको,
यस्तो पानी छ त सर,
पानी मात्र छ, खानेकुरा छैन।
होला चाहिँ किन होला भनेर
अब भविष्यमा आउँदै गर्दा चाहिँ खतरा खतरा खाना बोकेर आउनु पऱ्यो भनेर मैले उहाँहरूलाई जानकारी गराउन चाहेँ।
आफ्नै कुरा त आफ्नो आफ्नो लागि ल्याउनु पर्छ यस्तो।
अगाडि दरबार छ भनेर भन्नु भएन। कस्तो मजा आइरहेछ त बाइक चलाउन पाउँदा।
अब थोकै छ है।
दुई चार शब्द दिउँ न त, कति हजुरबा मात्र बोलिराख्नु है, सेकेन्डरी हजुरबाहरू हजुरआमाहरू बोलाउँ न।
करणले आज जङ्गललाई छोडिदिने सब बेला भन्थ्यो।
अब खासमा यो मौसमको हिसाबले चाहिँ पर्फेक्ट मौसम भयो। अघि नै मलाई सुरुमा निस्किने बेला ढिलो भयो भनेर हल्का एग्रेसिभ भएको थिएँ म।
त्यो टर्बाइन
एग्रेसिभ हुनु भएन जिन्दगीमा, समस्या परे समाधान गरेर उठिहाल्ने हो।
जङ्गलको
ढिलो भने मजा हो, छिटो भने मजा हो।
तर कहिलेकाहीँ फेरि एग्रेसन देखाउन पनि जरुरी हुन्छ। भविष्यमा हुने फेरि यस्तै कार्यक्रममा पनि मान्छेहरूका त्यही कमजोरी दूर
तपाईँले गाह्रो पर्न सक्छ, उहाँले गाह्रो पर्न सक्छ।
सम्झाउनु त पर्छ, त्यसको समीक्षा गर्नुपर्छ।
निम दाइलाई त बेडी मारेको छ त।
तपाईँले गल्ती गर्दै हुनुहुन्छ नि दाइ, त्यो मोबाइल त्यसरी हालेर हिँड्ने गोजीमा खस्यो भने के हुन्छ, आवेशमा ख्यास गर्दा माथि उड्यो भने त्यो चाहिँ नराख्नु त्यसरी सकेसम्म।
किन म खस्नुभन्दा पनि म विकास लड्छु।
मैले त्यही भएर यस्तो ज्याकेट लाएर आउँछु, त्यस्तै मोबाइल राख्नु मिल्छ भनेर। यता गोजीमा त भर हुँदैन नि, फित्त खस्यो भने त खसिहाल्यो नि।
यहाँ त मेरो
धेरै सिकाए जस्तो भयो फेरि, तर यो चाहिँ हो होइन दाइ।
मैले स्वीकार
सहमति जनाउनु चाहिँ कि नै? बिल्कुल बिल्कुल अनुरोध गरे हम।
बिल्कुल बिल्कुल अच्छा, लेकिन
अच्छा लेकिन चाहिन्छ चाहिने जो म त लाउरे गोर्खा पल्टनको, ल ल ल चमेलीको तेल गरौँला।
साइकल चलाउँछ यस्तो गर्दा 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 यस्तो गर्दा अर्कोले
पछाडिबाट गाडी आउने, आक्थुङ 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 रेक्स जाइट बिच दाहिने हाततिर दाहिनेतर्फ मोडिनुहोस्, गाडीहरूलाई गाडीलाई बाटो दिनुहोस्। धन्यवाद तपाईँको अनुशासनको पालना गरेकोमा हामी तपाईँहरूलाई धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
यो म त्यो
यी हो हजुर, धन्यवाद तपाईँहरू। यो अँधेरो देखिरहेको छ होला होइन, यो एक्सपोजर मैले मिलाउन मिलिरहेको छैन, पछि पोस्ट प्रोसेसिङ गर्छु हल्का फुल्का।
एक्सपोजरको नेपाली शब्द खोज्नु पऱ्यो।
त्यसको त थाहा छ नि दाइ यार, अति हुन्छ त्यहाँ त बेसरी एक्सपोजरको त। अब
प्रकाशमा
एक्स भनेको भुपू, पोज भनेको यसो त्यो नाटक गर्नु, र भनेको र कुरो क्या होइन, भएन है।
त्यो त अलि भयो।
ल अहिले एकछिनलाई फेरि एकछिन बिट मारौँ होइन, एकछिनपछि फेरि देखिन सक्छौँ।
करण आइसक्यो अरे, अलि बाटो लम्बा गरे।
एकछिनपछि हाम्रो बिट मार्ने कार्यक्रम पनि आउन सक्छ। एकछिनपछि चाहिँ ल आजलाई यति नै भन्नेवाला आउँछ है त।
आइसक्यो अरे, अलि बाटो लम्बा गरे।
2 घन्टा भइसक्यो क्या गफ हान्दा हान्दै, गाह्रो पार्ने भयो त। आइयो अब फेरि यस्तो यो हल्का साइकल रोड हो नि यो दाइ, हेर्नु न यस्तो साइकललाई बढी फोकस्ड भएको।
मलाई थाहा छैन।
हामी यहाँबाट यताबाट हेर्नु हिँड्न नि मिल्छ, यता पछाडि पनि खतरा छ। जस्तै म यहाँनिर चाहिँ अलिक अनुशासन तोडेर गएँ होइन, यतापट्टि नि यस्तो छ क्या दामी होइन, साइकलको लागि भनेर प्रायोरिटी दिइरहेको छ क्या यो बिच बाटोबाट। ठिक छ, यहाँतिर मान्छेहरू चाहिँ यतापट्टिको साइडबाट हिँड्छ, म हिँडिरहेको होइन।
यहाँ चाहिँ साइकल हिँड्छ, उतापट्टि आउनेवाला साइडहरू चाहिँ यो साइकल हिँड्छ क्या, प्रायोरिटी कारहरू हिँड्नु मिल्यो। ठिक छ दाजुहरूलाई म भेटाउँछु दौडाएर। कुदिरहेको छ नि साथीहरू खत्रै। ए बरै कुद्यो कुद्यो कुद्यो, ल ल ल ल हुरुरुरु मार्यो त। चुई चुई चुई। हाइवेको नजिक आउँदैछौँ। म हाइवे पनि देखाउँदिन्छु है त नाति नातिनाहरूलाई कस्तो हुन्छ यहाँको आउटोबान भन्ने।
अगाडि।
खासमा म यहाँ उकालो यसरी चढ्न त नमिल्थ्यो क्या, तल्लै बाटो जाने हाइवे देखाउनुको लागि एकछिन। ओइ साइड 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 भिट्ट, ओइ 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 बडो बढी बडो बढी। ल ठिक छ, मार्यो त। यसरी हाइवे देखाइदिन्छु म। यो चाहिँ यताको हाइवे, अघिदेखि हाइवे हाइवे भनेर चिच्याइराखेको छु। अब लाजाको मम्मी कतिको स्पिडमा गाडी हिँड्छ हेरौँ है। यतापट्टि चाहिँ यतापट्टिको साइड, यहाँनिर चाहिँ यता चाहिँ हामी छौँ। चुइक्क गर्दै जान्छ त, सामान्य गाडी पनि कुदिरहेछ त। जे होस् म यहाँबाट हल्का नर्मल भिडियो पनि खिच्छु यतिकन। त्यहाँनिर चाहिँ मृगले हाम फाल्न सक्छ भनेर सिग्नल पनि दिइरहेको छ। साथीहरू त फेरि हाइवे क्रस गरेर कुदेछ नि त, आवाज सुन्दै कत्रा चोएक्क चोएक्क गर्छ त यार। फोटो नि खिच्छु एउटा। फेरि हाइवे देख्न नपाउँदा जस्तो गरे होइन, हाम्रो नजिक पनि छ, यहाँ आइरहेको बेला यसो हेरौँ भनेर। यो लङ एक्सपोजर होला, के के गरेर खिचे भएर हो, यसमा चाहिँ अप्सन छैन होला। गेममा देखिरहेको गाडी जस्तो देखिरहेको छ नि होइन यो। पहिला पहिला गेम खेल्दाखेरि यस्तै गाडीहरू चुइँ चुइँ गरेर हिँडेको, त्यो साइड लाइट बाल्दै लेन चेन्ज गरेको देखिन्थ्यो नि त पहिला पहिला गेममा। सानो टुकटुके मोबाइल अथवा के के गेम हुन्थ्यो, मलाई गेमको नाम पनि थाहा छैन, रेसिङ कार हो कि रेसिङ मोटो भन्नेमा नि यस्तै हुन्थ्यो बाटो यसो हेर्दा चुइँ गर्दै ट्रकहरू नि यसरी कुदे। खतरा खतरा खतरा। टाइम ल्याप्स हान्ने जस्तो छ तर अहिले टाइम ल्याप्स नहानौँ। ल अब राजा बाइकमा फेरि चढेर अगाडि गएर जानकारी गरौँला। अहिलेलाई यति नै। कुदिराखेको छ रेस्ट राइट भित्र राइटबाट जाने, राइटबाट जाने होइन, कता जाने हो?
यहीँबाट यता आइजाऊ, यता जाने होइन
बाइक पनि छ। अँ यो त बाटो सक्यो त उतापट्टिको त। किन उल्टो बाटो हिँडेर, किन उल्टो बाटो हिँडेर?
होइन क्या, त्यहाँ रोड पहाडी गाडी आउँदै थियो त्यही भएर।
मतलब हामी जाने त यतापट्टि होइन, उतापट्टि जाने।
अँ
ऊ सक्यो त अघिको बाटो त यतापट्टि जाने होला नि, यस्तै सेम त हो।
यतैबाट जाऊँ, यतैबाट गएर त्यो यता लेफ्टतिरबाट जानु कि
त्यो बाटो नि त्यतै जाने त होला नि,
त्यो बाटो जाँदैन, त्यो बाटो उतैको उतै जान्छ।
किन न त यहाँ देखाउनु पर्ने थियो दाइ,
अँ अलिक छोडो
सिम्बल देखाउनु पर्थ्यो त भन्नु खोजेको।
घर गरौँ है, कता हो थाहा पाउनु।
जानु त मिल्यो कि यताबाट। यो फुच्चे घर के हो, यो कालकोठरी यता बिचमा रहेछ।
हो त्यो त रोल गर्दै लान मिल्ने जस्तो भएछ त यार।
ठिक छ, अब हामी एकछिन अगाडि गइसकेपछि यतिकै नै देखाउँछौँ। यता राइमाइलो गाउँ पस्यो नि यसरी उबड खाबडको बाटो राइमाइलाले लिएर आयो, बुरुक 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 उफ्रिँदै यो बाटोमा। यो बाटोमा त अब आज भएभरिको साइक्लिङ यस्तो त्यो नर्मल सिटी बाइक लिएर यस्तो तोरी ठाउँमा आएपछि त अनि कसरी हुन्छ त? ठ्याक्कै गाउँतिरकै याद आइरहेको छ होइन यतिकोसम्म।
अब अगाडि गएर गाइड गरौँ त, अगाडि गएर गाइड गरौँ त।
हजुर
अब यो शुद्ध नछुटेर भन्नाले
के गाइड? ए यो कच्ची बाटै हो यो त, यो मैले बुझेँ यो बाटो लगभग त्यही नै हो एरिया, तर कुन चाहिँ बाटो पहिलाको आएको आएको थाहा भएन।
बाटोको
ए त अब सिधै उहीँ लगभग हाम्रो उहीँ बर्गर किङ जाने बेलासम्मै हो,
यही हाइवे हुन्छ। अब हाइवे निस्किन्छौँ हामी, उता बर्गर किङ छ नि त स्ट्यान्ड फुटरकै, त्यतातिरको हाइवे निस्किन्छ क्या।
अझै तल।
अझै तलबाट पनि निस्किन सकिन्छ।
अझ तल अझै त्यो त्यसै मतलब त्यही तल।
अब हुइसम्म स्ट्यान्ड फुटरको तेर्सो बाटोसम्म सब कच्ची यस्तै, अझै बिजोग स्थिति आउन पनि सक्छ। तर मलाई थाहा छैन कि, तर अर्को बाटो प्यारलल बाटो यस्तो उतापट्टिको पार्टबाट गयो जस्तो लाग्छ मलाई। गाडी साडी पार्क टन्ने गरिरहेको हुन्थ्यो पहिला पहिला।
सरको के अरे भ्लग चलिरहेको छ।
ए अँ चलिरहेको रहेछ। यो बाटो छ यो ठ्याक्कै। अब यहाँबाट अगाडि गएपछि राइट साइडतिर यस्तो के के पावर केबल जस्ता टन्ने पार्किङ गरे जस्ता भेटिन्छ क्या। यो बाटो त फेरि त्यो उबड खाबड हो नि,
फेरि यहाँ त आइयो नि त अनि।
त्यो हिलोको बेला यो पानी आएको बेलामा हुन्थ्यो भने चाहिँ बिजोग हुन्थ्यो, टेक्ने ठाउँ पनि हुन्न फेरि हिलाम्मै भएर।
यहाँ त एक क्विन्टल जति हिलो
जस्तै कहिलेकाहीँ त हिलो बेसरी हुन्छ है, यति स्लो हिँड्नुपर्ने हुन्छ। अहिले त बाटो बसिरहेछ नि त, यो घाम के अरे पानी नआएर ठिकठाक छ अहिले। मैले अगाडि हो क्या राइटतिर खतरा त्यो चौर भन्दा चौर नै के के कन्स्ट्रक्सन जस्तो टन्ने गाडी पार्किङ गरे जस्तो के रहेछ यो भने जस्तो क्या।
यहाँ ठिक छ, त्यस्तो नचलाउन सक्ने त छैन।
चलाउन नसक्ने त छैन कि, तर अप्ठ्यारो अप्ठ्यारो त्यो कुरो है। नातिहरू मेरो भिडियो त आउने रहेछ अहिलेलाई होइन, अहिलेलाई एकछिन स्टप गऱ्यो, उबडखाबडमै छौँ हामी। अब उता गइसकेपछि अहिले सायोनारा अन्तिम लाग्छ है त। अहिले अन्तिममा एक दुई शब्द दिम्ला नि त के छ र। उतापट्टि के के को घरहरू छन्, यतापट्टिको देखाइदिउँ न त, के भन्छ यो सिनरी। साँझ पख घाम अस्ताउँदै बेला गुटुटुटुटु गर्दै हिँडिरहेको। अब चाहिँ अँध्यारो हुँदैछ बिस्तारै, कच्ची बाटोतिर हिँडिरहेको छौँ है त। यो अब मस्तवाला बाटो कच्ची। हाम्रो ग्याङ आधी ग्याङ हल्का छुटेको अवस्था छ, एकदम मर्ज हुनेवाला छौँ हामी अगाडि गएर सिधै। तिनवटा ग्याङ चाहिँ छुटिरहेको छ। करण दाई हामी भाषा ब्रेकबाट सिधै हान्यौँ यता दाहिनेतिर अगाडिको। हामीलाई सर्टकट कस्तो पर्छ थाहा छ? यो होस्ट मारेर वेक छ नि, भेग छ नि, त्यहाँबाट सिधै सर्टकट त्यहाँ गइन्थ्यो। हामी कि त सिधै हानिदिनुहोस् स्ट्यान्ड फुटरको पिँधातिर पुगिन्छ पुलनेर,
यहाँबाट हेरौँ बर्गर किङ यहीँ छ।
यहीँ नै हो क्या हामी जाने चाहिँ। यो स्ट्यान्ड फुटर हुँदै किन जानु बेकारमा? यहाँबाट यो भाषा ब्रेक छ नि, केटाहरूलाई यहीँ मिटिङ पोइन्ट राखिरहेको छ यहाँ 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 अघिको गोलो यहीँ हो क्या हामी साइकल ल्याएको।
त्यही ल ठिकै छ त।
यो अब होर्स मारेर चाहिँ तपाईँलाई नयाँ बाटो जानलाई यो बाटो गएपछि सिधै सर्टकट पर्छ, यो जाम न यति आइसकेको छौँ त्यहाँनिर मिटिङ पोइन्ट।
आलिस
ल
कुरा गऱ्यौ
अँ ल कुदौँ
ल सर, अगाडिबाट ल बाटो देखाउँ है।
ल ल ल। अब त सिधा सिधै सर्टकट त छ त भाषा ब्रेक सिधै। त्यही हो केटाहरूको मिटिङ पोइन्ट, हामी जहाँबाट एकचोटि छुटेर ल केटाहरू कता गयो भनेको थियौँ त्यहीँनिर गएर ल मिलिदिएछौँ है त। अब हामी यो अँध्यारोमा यस्तो यतापट्टि कुलो, दाहिनेतिर कुलो, बिचमा ट्याक्क उबर खाब मतलब उच्च गराएर बाटो यति मिस दाहिनेतिर मिस एक्जिक्युट हुने बित्तिकै सिधै नालीमा, देब्रेतिर हल्का फेल खाने अनि देब्रेतिर भसाङतै जानेवाला छ क्या बाटो यति किन। अहिले चाहिँ रात पर्दैछ होइन, यहाँको ल्यान्डस्केप चाहिँ लास्टै के भनौँ टाढोसम्म देख्न सकिन्छ नि, फ्ल्याट ल्यान्ड भएर तराई जस्तो नेपालको तराईमा म त्यसरी डुलेको त छैन, तै पनि तराईवाला टाइपको क्या भनेको टाढासम्म देख्न सकिन्छ। हाम्रो गाउँतिर त फेरि हिमा के अरे पहाडहरूले छेकिरहेको हुन्छ नि त, यहाँनिर चाहिँ जे होस् त्यही भएर सनसेट र के भन्छ यो सनराइज चाहिँ राम्रोसँग सूर्योदय र सूर्यास्त चाहिँ राम्रोसँग देख्न मिल्छ क्या। अब ऊ त्यहाँ पारिपट्टितिर हल्का हाम्रो सिटीको घरहरू देखिन थाले, धेरै त छैन हाम्रो एरियातिर जानलाई, त्यही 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 एरियातिरबाट आएको हो कि। अब 10-15 मिनट त हामी त्यो हाम्रो बस्ने रेजिडेन्सतिर बस्न सकिन्छ, पुग्न सकिन्छ। त्यही पनि यति किन देखियो नि त यतापट्टि हल्का घरहरू। यो बाटो चाहिँ एकदम लोकलवाला क्या, सरर भनौँ गाडीहरू कारहरू धेरै नहिँड्नेवाला टाइपको बाटो, मजा आउँछ यसमा बाइकिङ गर्नको लागि। म बिना हातले छोपेको, हातले नसमातिकन बाइक चलाउँछु। यो स्टन्ट बाज गर्न त हुँदैन, फेरि मार्छ पुलिसले देख्यो भने गाह्रो छ त गाह्रो। बोल्टहरू स्कुटरहरू पनि चलाउनु मिल्छ, यो चाहिँ इलेक्ट्रिक भयो, धेरै टन्न पैसा खान्छ नि त यत्रो बेरसम्म चलाउँदा। टोलीहरू यहाँनिर जमाउनु पर्ने हो, टोलीहरूले बुझेनन् कि टोलीहरू कि त चोकमा हुनु पर्यो, सरी टोलीहरू कुन चाहिँ चोकमा छन् त? यता चोकमा तिनी त होइनन् होला। टोलीहरू चाहिँ कता छन् यसो फोन गर्नु। लाज भन्ने कुरो छैन त है। 40 मिनट भएन अनि भनिरहेको हो कि?
गाली खाइन्छ कि भनेर हामीले चाहिँ गीत गाउँदै आइरहेछौँ कि।
एकछिन बसेर खाउँ।
कस्तो यहाँ बस्ने हो र?
अब यो खल्ट्याङ खल्ट्याङबाट चाहिँ कति लानु त हौ?
के?
के हो दाइ यो? तपाईँ त अनुशासित मान्छे मान्थे त।
कहाँ बस्ने र हामी?
आमा दाइ यार 40 मिनट भइसक्यो यहाँ बसिरह, अहिलेसम्म भेट्नु छैन।
अनि धेरै बेर लाग्छ भनेको तिमीले त्यताको बाटो।
हामी जति उडेर आएन केटाहरूलाई दौडाएर लिएर आएको नि मैले।
अनि अब त्यो भएपछि अनि बसौँ भन्ने कुरो भयो, अनि त्यहीँ बसियो कि।
अघि भनिसकेँ हिँडे नि टन्नै बेर हुन्थ्यो नि। त्यही हो, सबै भेट भयो। अब हामी घर पनि जान्छौँ, नजिक आइसक्यो। अब आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्तिम भएको जानकारी गराएँ। फेरि भेट हुन्छ होइन त। ल बाई बाई। गाली गर्न छ तपाईँलाई, अफलाइनमा गाली गर्छु अहिले।